समाचारको सार एक से समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा भूकम्पपछि पुनर्निर्माण भइरहेका सम्पदाहरूको अवलोकन। राष्ट्रपति भण्डारीद्वारा रानीपोखरी, धरहरा, बालगोपालेश्वर मन्दिर, बसन्तपुर दरबार स्क्वायरको अवलोकन। चीन सरकारको सहयोगमा पुनर्निर्माण भइरहेको दरबार हाई स्कुलको पनि राष्ट्रपति भण्डारीद्वारा अवलोकन। एक महिनाभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिइएको दरबार हाई स्कुलमा चिनिया राजदूत यान्छीले गर्नुभयो राष्ट्रपतिलाई स्वागत। पुनर्निर्माणले गति लिएको समयमा राष्ट्रपतिको भ्रमणले अत्यन्तै महत्व राख्ने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीको भनाई। वैशाख 12 गतिभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिइएको धरहरा निर्माणको काम द्रुत गतिमा अगाडि बढिरहेको काठमाडौँ महानगरद्वारा जानकारी। हरेक एक हप्तामा एक तला थप्ने योजनाका साथ काम भइरहेको धरहराको अहिले सातौं तला भइरहेको छ निर्माण। राज्य संयन्त्रले देशवासीको मर्म नबुझ्दा मुलुकले उन्नति गर्न नसक्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीको भनाई। देश निर्माणमा अतुलनीय योगदान पुर्याउने मूलवासी आदिवासी जनजातिलाई सरकारले बुझ्न नसकेको मन्त्री त्रिपाठीद्वारा स्वीकार। संविधानको प्रस्तावनाले देशवासीको सुन्दर चित्रण गरे पनि राज्यले उनीहरूको मर्म नबुझेको भनाई। सरकारले सञ्चालन खर्च मात्र विनियोजन गरेर प्रतिष्ठानलाई अन्याय गरेको नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष चन्द्रबहादुर गुरुङको गुनासो। संघीय संरचना अनुसार सातै प्रदेशमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान शाखा स्थापना गर्नुपर्ने गुरुङको धारणा। ललिता निवास प्रकरणमा अख्तियारको कदमलाई आफ्नो पार्टीले सकारात्मक रूपमा लिएको राप्रपा अध्यक्ष कमल थापाको भनाई। निर्दोष फस्न नहुने र दोषी उम्कन नहुने अध्यक्ष थापाको तर्क। अदालतले निर्दोषलाई सफाई र कसैलाई नियतवश उन्मुक्ति दिने प्रयास भएको भए थप गर्ने विश्वास। अख्तियारलाई थप शक्तिशाली बनाउन माग गर्दै एनसेल काण्ड, व्हाइट बडी, सुन तस्करी लगायतका काण्डहरूको पनि छानबिन गर्न अख्तियारलाई आग्रह। अमेरिकी सहयोग परियोजना एमसीसीका विषयमा योजनाबद्ध ढंगबाट भ्रम सृजना गरी जनतालाई दुविधामा पारेको टिप्पणी। संविधान संशोधन तथा पहिचान सहितको छलफलमा थरुहटको पहिचानलाई मध्यनजर नगरेको थरुहट थारुवान राष्ट्रिय मोर्चाको आरोप। थरुहट थारुवानको पहिचानलाई संविधान संशोधनबाट पछाडि पारेकोले सम्पूर्ण थरुहट एक भएर अघि बढ्नुपर्ने मोर्चाका राष्ट्रिय संयोजक लक्ष्मण थारूको भनाई। दुई तिहाईको सरकार हुँदा पनि थरुहटका विषयमा चासो नदिएको गुनासो गर्दै संयोजक थारूद्वारा आफूहरूसँग भएका सम्झौता कार्यान्वयन गर्न आग्रह। सरकारको संशोधन कमजोर भएकाले आदिवासी जनजातिको पहिचान बचाउन आन्दोलनमा जाने आदिवासी जनजातिका अभियन्ता डाक्टर ओम गुरुङको चेतावनी। सूचना प्रविधि विधेयक फिर्ता गर्न माग गर्दै काठमाडौँको माइती घरमा प्रदर्शन। सरकारले आफ्ना गल्ती कमजोरी लुकाउन विधेयक ल्याएर जनताको मुखमा बुझो लगाउने काम गरेको प्रदर्शनकारीहरूको आरोप। विधेयकले नागरिकको अभिव्यक्ति स्वतन्त्रतामै अंकुश लाग्ने अभियन्ताहरूको आरोप। सूचना प्रविधि विधेयकमा नागरिकको मौलिक हक हनन हुने प्रावधान राखिएकाले बाध्य भएर सडक आन्दोलनमा उत्रनु परेको अभियन्ताहरूको भनाई। सरकारले ल्याएको सूचना प्रविधि विधेयक राष्ट्रिय सभाबाट पारित भए पनि प्रतिनिधि सभामा पेश हुन बाँकी। पर्यटन मन्त्री योगेश भट्टराईद्वारा कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 16 स्थित बन्द अवस्थामा रहेको मजगाउँ विमानस्थलको अनुगमन। दुई दशकदेखि बन्द रहेको मजगाउँ विमानस्थल पुनः सञ्चालनमा ल्याउने मन्त्री भट्टराईको आश्वासन। स्थानीय, प्रदेश र संघीय सरकार गरी तीनवटै सरकारको लगानीमा विमानस्थल पुनः सञ्चालनमा ल्याउने जानकारी। मन्त्री भट्टराईद्वारा मजगाउँ विमानस्थल संरक्षणका लागि तारजालीको पनि शिलान्यास। महाकाली नदीमा निर्माणाधीन 4 लेनको पुल र 6 लेनको सडकको पनि मन्त्री भट्टराईद्वारा अनुगमन। कञ्चनपुरको कञ्चभोजमा रहेको सुखा बन्दरगाह निर्माण भई सुदूरपश्चिम प्रदेशको आर्थिक विकासको ढोका खुल्ने उद्योग मन्त्री लेखराज भट्टको भनाई। केही स्थानीय बासिन्दाले सुखा बन्दरगाह निर्माणमा अवरोध सृजना गर्न खोजेको प्रसंग उल्लेख गर्दै मन्त्री भट्टद्वारा बन्दरगाह निर्माणमा सघाउन सबैलाई आग्रह। कञ्चनपुरको महाकाली नगरपालिका वडा नम्बर 7 मा रहेको बन्दरगाह नबने दैजीमा बन्ने औद्योगिक क्षेत्र प्रभावित हुने भट्टको तर्क। प्रस्तावित बन्दरगाह भारतको राजधानी दिल्ली, गुजरात, गुडगाउँ, मुम्बई पोर्ट लगायतका चर्चित औद्योगिक क्षेत्र दोधाराबाट नजिक रहेको मन्त्री भट्टद्वारा उल्लेख। नेपाल कानून व्यवसायी परिषदको पार्षद काउन्सिलर पदका लागि मतदान सम्पन्न। 48% मत खसेको निर्वाचन समन्वय समितिका संयोजक शिव रिजालको भनाई। देशभरिबाट करिब 10,345 वरिष्ठ अधिवक्ता र अधिवक्ताहरूले गरे मतदान।
प्रत्येक प्रदेशबाट एक एकजना पार्षद पदका लागि 7 प्रदेशबाट दुई दुईजना गरी 14ले दिएका छन् उम्मेदवारी। सिन्धुपाल्चोकको टिकेनी प्रहरी चौकीमा अज्ञात समूहद्वारा आक्रमण, 2 प्रहरी घाइते भएका छन्। सिन्धुपाल्चोकको टिकेनी प्रहरी चौकीमा अज्ञात समूहद्वारा आक्रमण, 2 प्रहरी घाइते। घाइते हुनेमा चौकीका इन्चार्ज असे सन्तोष कुमार झा र प्रहरी हवलदार हरिबहादुर मगर। 10-12वटा मोटरसाइकलमा आएको समूहले अन्धाधुन प्रहरी चौकीमा ढुङ्गा मुढा गरेको सिन्धुपाल्चोकका प्रहरी प्रमुख एसपी प्रज्वल महर्जनको भनाई। प्रहरीले आत्मरक्षाका लागि 4 राउन्ड हवाई फायर गरेको पनि एसपी महर्जनद्वारा जानकारी। आक्रमणमा संलग्न रहेको आशंकामा 2वटा मोटरसाइकल र एकजनालाई नियन्त्रणमा लिएको प्रहरीको भनाई। मुलुकका 13 जिल्लामा हात्तीपाइले विरुद्धको औषधि खुवाइँदै बाँकेमा औषधि सेवन नगर्नेलाई स्थानीय तहका सेवा सुविधाबाट वञ्चित गराइने। बाँकेका सबै स्थानीय तहमा पनि हात्तीपाइलेको औषधि खुवाउन जनप्रतिनिधिहरू स्वयं सहभागी। विक्रमसम्म 2076-77 को तथ्याङ्क अनुसार बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 5 र 6 को रसेना गाउँमा 18%मा हात्तीपाइलेको जोखिम देखिएको कोहलपुर नगर स्वास्थ्य कार्यालयद्वारा जानकारी। यसै वर्ष हात्तीपाइले निर्मूल पार्ने कोहलपुर नगरपालिकाको योजना। यो साता नेपाल स्टक एक्सचेन्जमा 7 अर्ब 39 करोड रुपैयाँको सेयर कारोबार। गत साताको तुलनामा 12.97% बढी। सातामा 183 कम्पनीको 21 लाख किता सेयर कारोबार। गत बिहिबारको तुलनामा सेयर बजार परिसूचक नेप्से 8 अङ्कले बढ्यो भने आइतबारको तुलनामा करिब 13 अङ्कले गिरावट। यो साता नेपाल इन्सुरेन्स कम्पनीको सबैभन्दा बढी 27 करोड 31 लाख रुपियाँको सेयर कारोबार। कारोबार रकमका आधारमा नेपाल इन्सुरेन्स कम्पनीलाई Neko insurance company, Surya life insurance company र गरिमा विकास ब्याङ्कले क्रमशः पछ्याए। नेपाल राष्ट्र ब्याङ्कद्वारा 91 दिने अवधिका लागि 10 करोड रुपियाँ बराबरको ट्रेजरी बिल बिक्री गर्ने तयारी। माघ 27 गते सोमबार उक्त परिमाणको ट्रेजरी बिल बिक्री गर्न लागेको ब्याङ्कको भनाई। सोमबार बिक्री गरिने ट्रेजरी बिल आगामी वैशाख 30 गते परिपक्व हुने। मुख्यमन्त्री एकीकृत कृषि विकास कार्यक्रममा आफूहरूले माग गरेर पनि नपाएको भन्दै डडेलधुराका किसानहरू आन्दोलित। डडेलधुराको गन्यापधुरा गाउँपालिका वडा नम्बर 3 डमरकोटका कृषकले कृषि ज्ञान केन्द्र डडेलधुरामा बुझाए ज्ञापन पत्र। पहुँचका आधारमा आफूहरूलाई जानकारी नै नदिई कार्यालयले कृषि कार्यक्रम कार्यान्वयन गरेकोमा किसानहरूको आपत्ति। आलु खेती गरेको जमिन यो मौसममा तरकारी खेतीका लागि बाँझो रहेकाले तत्काल कृषकका गतिविधि सुरु हुनुपर्ने कृषकहरूको माग। आन्दोलित कृषक समूह पर्ने स्थानमा धान खेतीका लागि उपयुक्त भएकाले तरकारी खेतीका लागि छनौट नभएको कृषि ज्ञान केन्द्रको भनाई। दलित जनप्रतिनिधिको प्रदेश नम्बर 1 स्तरीय भेला तथा दक्षिण एसियाली दलित मेट 2076 इलाममा सुरु। भेलाले दलित प्रतिनिधिले पाएको अवसर र चुनौतीका विषयमा छलफल गरिरहेको आयोजक समितिका अध्यक्ष नवराज शङ्करद्वारा जानकारी। प्रदेशका 400 दलित जनप्रतिनिधिसहित छिमेकी देश भारत र भुटानबाट पनि दलित अभियन्ताहरूको सहभागिता। कार्यक्रमले दलितको आर्थिक र सामाजिक विकासमा महत्वपूर्ण भूमिका निर्वाह गर्ने अपेक्षा। दाङ, तनहुँ, चितवन, मकवानपुर, गुल्मी, अर्घाखाँची, पाल्पा, प्युठान, कपिलवस्तु लगायतका जिल्लामा व्यावसायिक मौरी पालन गर्नेको संख्यामा वृद्धि। कपिलवस्तुमा महको उत्पादनसँगै निर्यात बढे पनि मौरी जोगाउन किसानलाई सकस। चरण क्षेत्रको अभाव, फलफूल तथा तरकारीमा बढ्दो विषादीको प्रयोगले कपिलवस्तु लगायत देशभरका किसानलाई मौरी बचाउने मुस्किल। मौरी पालनको पर्याप्त सम्भावना भएकाले अन्य व्यवसाय छाडेर मौरी पालनमा लागेको किसानको भनाई। फूलको परागसेचन प्रक्रिया र उत्पादन वृद्धिमा मौरी चरणले सहयोग पुग्ने भए पनि किसानलाई यस सम्बन्धी ज्ञान अभाव भएको विज्ञको भनाई। मौरी पालन प्रवर्धनका लागि सरकारले बीमा लगायतका व्यवस्था गरे पनि झन्झटिलो प्रक्रियाले व्यवसायीहरू मारमा परेको विज्ञको तर्क। प्रदेश नम्बर 2 को सबैभन्दा पुरानो र ठूलो अस्पताल नारायणी उपक्षेत्रीय अस्पतालको अवस्था दिन प्रतिदिन खस्कँदै। अस्पताल सञ्चालक र औषधि अभावका कारण अस्पतालको अवस्था दयनीय बन्दै। अस्पतालमा रहेको 8 करोड पर्ने सिटी स्क्यान मेसिन समेत बिग्रियो। सिटी स्क्यान मेसिन नहुँदा बिरामीहरू महँगो शुल्क तिरेर निजी अस्पतालमा उपचार गराउन बाध्य। संघ र स्थानीय तहले अस्पतालको सुधारमा ध्यान नदिँदा समस्या निम्तिएको स्थानीयको गुनासो। अस्पतालमा बिग्रिएका सामानलाई मर्मत गर्न रकम अभाव भएकाले मन्त्रालयलाई गुहारिएको अस्पतालको भनाई। माघ 21 गते साँझ 5 बजे वीरेन्द्रनगर 6 गणेश चोकबाट 3 जनालाई लागु औषध र नगदसहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतद्वारा जानकारी। चीनबाट सुरु भई विश्वका विभिन्न देशमा फैलिएको कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 722 पुग्यो।
मृत्यु हुनेमध्ये 2 जना विदेशी पनि रहेको चिनिया अधिकारीहरूद्वारा पुष्टि। कोरोनाका कारण चीन बाहिर भने अहिलेसम्म हङकङ र फिलिपिन्समा 2 व्यक्तिको मृत्यु। डिसेम्बरको अन्त्यमा चिनिया बजार वुहानमा पहिलो पटक देखा परेको नयाँ कोरोना भाइरसको संक्रमण विश्वभर फैलियो। कोरोना भाइरसबाट अति प्रभावित क्षेत्र मानिने वुहानमा 11,000 स्वास्थ्यकर्मी थप गरेको चीन सरकारको भनाई। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा आफू विरुद्धको महाभियोगको सुनवाईमा साक्षीको रूपमा प्रस्तुत भएका 2 उच्च अधिकारी बर्खास्त। युरोपियन युनियनका लागि अमेरिकी राजदूत गोर्डन सनल्यान्ड र युक्रेनका सम्बन्धका विज्ञ लेफ्टिनेन्ट कर्नेल एलेक्जेन्डर विनम्यान बर्खास्त। विनम्यानलाई बर्खास्त गरेको केही घण्टापछि नै ट्रम्पले अमेरिकी राजदूत सनल्यान्डलाई बोलाएका हुन् फिर्ता। पाकिस्तानी विद्यार्थी मलाला युसुफजाई लगायत सयौं स्कुली विद्यार्थीमाथि आक्रमण गरेको अभियोगमा पक्राउ परेका तालिबान विद्रोही समूहका लडाकु जेलबाटै भागे। पाकिस्तानमा 132 स्कुली विद्यार्थीको हत्या गरेको अभियोगमा इसानुल्ला इशानलाई राखिएको थियो पाकिस्तानी जेलमा। आफू यही जनवरी 11मा जेलबाट भाग्न सफल भएको इसानुल्लाको दावी। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपालको आफ्नै भूमिमा पहिलो जित। त्रिकोणात्मक सिरिज अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपालद्वारा अमेरिकालाई 35 रनले पराजित। टस जितेर पहिले फिल्डिङ गरेको अमेरिकालाई नेपालले दिएको थियो 191 रनको लक्ष्य। नेपालका लागि करण केसीले 4, सुसन भारीले 3 र सन्दीप लामिछानेले 2 विकेट र कुशल मल्लले लिए 1 विकेट। अमेरिकाका लागि इयान होलान्डले अर्धशतकीय पारी खेल्दै 75 रन जोडे पनि टोलीको हार टार्न भने सकेनन्। जितसँगै नेपालको 2 खेलबाट 2 अङ्क छ भने लिग अन्तर्गत 10 खेलबाट 12 अङ्क जोडेको अमेरिका रन रेटका आधारमा शीर्ष स्थानमा। ए डिभिजन लिग फुटबल अन्तर्गत शनिबार भएको खेलमा हिमालयन शेर्पा क्लबद्वारा च्यासल युथ क्लब 3-2 गोल अन्तरले पराजित। जितसँगै शेर्पाले 11 खेलबाट 10 अङ्क जोडेको छ भने च्यासलको 12 अङ्क। सोमबारदेखि विद्यालय स्तरीय 13औं प्रधान सेनापति कप T20 running cricket प्रतियोगिता हुने। भक्तपुर स्थित सैनिक आवासीय महाविद्यालयको आयोजनामा हुने प्रतियोगितामा 13 विद्यालयका 14 टिमको सहभागिता रहने। 12औं संस्करणसम्म आयोजक सैनिकसँग कुनै पनि स्कुलले उपाधि खोज्न नसकेको प्रतियोगिता फागुन 13 गतेसम्म चल्ने। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।